विपन्न र जेहेन्दार विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि सरकारले वर्षेनी दिने छात्रवृत्तिबारे लक्षित वर्ग नै बेखबर छ। यही कारण कक्षा 11 र 12 का विद्यार्थीका लागि यसपालि छुट्याइएको करिब 20% छात्रवृत्ति वितरण नै हुन सकेन।
गरिबीकै कारण उच्च शिक्षा अध्ययनबाट कोही पनि वञ्चित नहुन् भनेर सरकारले एक दशकअघि विद्यार्थी वित्तीय सहयोग कोष स्थापना गरेको थियो। उच्च शिक्षा सुधार परियोजना अन्तर्गतको कोषले 2064 सालदेखि विपन्न र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति वितरण गर्दै आएको छ। कक्षा 11 र 12 मा विज्ञान विषय पढ्नेले वार्षिक 24,000 र स्नातक तहमा जुनसुकै संकायमा अध्ययन गर्नेले 18,000 रुपियाँका दरले छात्रवृत्ति दिइन्छ। त्यसका लागि कोषले हरेक वर्ष 6 करोड रुपियाँ बजेट छुट्याउँछ। तर अघिल्ला परीक्षाको नतिजा नआउँदै निवेदन दिनुपर्ने अव्यवहारिक व्यवस्थाले धेरै विद्यार्थीले फारम नै भर्दैनन्।
अझै साँच्चीकै विपन्न विद्यार्थीको पहुँचमा हामीलाई पनि अलिकति पुगेको छैन कि भन्ने लाग्छ। त्यसको लागि बढी चाहिँ विद्यालय कलेजहरू जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ। उहाँहरूले समयमै विद्यार्थीलाई फारम भराउने काममा अलि तदारुकता अपनाउनु बाँकी छ। त्यो 20%ले पाओस् भनेर हामी त्यसमा लागेकै अवस्था छ।
यसबाहेक कक्षा 11 र 12 मा शिक्षा विभाग, स्थानीय निकाय र स्नातक तहमा विश्वविद्यालयहरूले पनि विद्यार्थीलाई थप छात्रवृत्ति दिइन्छन्। कोषको छात्रवृत्तिका लागि भने सामुदायिक विद्यालय वा क्याम्पसमा अध्ययन गरेको हुनुपर्छ। तर कोषले उपलब्ध गराउने छात्रवृत्तिबारे शिक्षक, विद्यार्थी र अभिभावकलाई जानकारी नै छैन।
हुँदैन। जब यो सूचना सम्प्रेषण हुँदैन तब अभिभावक वर्गले यो कुरा सुन्दैन र म जतिकै प्रधान अध्यापकहरूले बुझ्दैन, शिक्षाविदहरूले बुझ्दैन, विद्यार्थी त्यो सूचना पाउँदैन र तब त्यो छात्रवृत्तिको लागि फार्म भर्ने अवसरबाट ऊ वञ्चित हुन्छ र उसले दुईटा कुरा उसले गुमाएको हुन्छ। एउटा कुरा ऊ आर्थिक कारणले गर्दा ऊ पढ्न नपाउनु हुन्छ।
11 वर्षमा 14,000 विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको विवरण कोषसँग छ। यो वर्षदेखि कक्षा 9 र 10 मा पनि छात्रवृत्ति दिने तयारी छ। तर अव्यवहारिक व्यवस्था र सूचनाको अभावले विपन्न वर्गका विद्यार्थीका लागि छुट्याइएको छात्रवृत्ति प्रभावकारी बन्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ नारायण किलम्बु, काठमाडौँ।